होइन। म बम्बईमा रातिको 1-1 बजीसम्म आइसक्रिम बेच्थेँ मैले, होइन, त्यो 4500को भाडा तिर्नुको लागि, होइन। त्यो रामको क्यारेक्टर पनि गरेँ मैले। अनि फर्स्ट इयरमा चाहिँ परशुरामको क्यारेक्टर गरेँ, अर्को वर्षदेखि रामको क्यारेक्टर गर्न थालेँ। गरेँ मैले उहाँहरूसित कामहरू। इभन DD1को सिरियलहरू गरेँ मैले 5-6वटा। इभन त्यति बेलै मैले एउटा हिन्दी फिल्म गरेँ तृप्ति भन्ने, तर त्यो फिल्म नै रिलिज भएन सायद जस्तो लाग्छ मलाई। सहज भन्नाले पनि त्यहाँ बाँच्न चाहिँ गाह्रो थियो मेरो लागि, होइन। नयाँ ठाउँ, कोही पनि थिएन, होइन। त्यो अभावहरू मैले भोग्न पाएँ कि। र मलाई चाहिँ के लाग्छ भने एउटा राम्रो कलाकार बन्नुको लागि भोग्नु चाहिँ जरुरी छ कि। त्यो भोग, त्यो प्यास, त्यो निद्रा, होइन, त्यो भोग्नै पर्छ के। र त्यो भोगाइ नभएको भए सायद कलाकारप्रति या फिल्म इन्डस्ट्रीलाई लिएर यो रेस्पेक्ट हुँदैन थियो होला मभित्र। एउटा क्यारेक्टरको लागि कास्ट गर्नु खोजिरहेको छु, फोटो पठाइदिनुहोस् भन्नु, फोटो पठाइदिएँ, रिजेक्ट भयो। परासी फर्केँ, यो हुनेवाला केही पनि छैन भनेर, होइन।
आशै मरिसकेको थियो त्यो बेलामा।
यार तपाईँलाई विश्वास लाग्दैन नि, सौगात मल्ललाई गएर सोध्नुहोस् प्रमोद अग्रहरीलाई चिन्छ भनेर मैले भनेको थिएँ, होइन। त्यो डरलाग्दो काम हो नि। मैले भनी पनि रहन्छु, एक्टिङ भनेको दुनियाँकै सबभन्दा गाह्रो काम हो जस्तो लाग्छ मलाई चाहिँ। त्योभन्दा अगाडि तपाईँले आफैलाई पनि पढ्नुपर्छ क्या।
होइन।
लाइफ ड्यामेज हो। I am the king and I am here to rule. आमाबाट सिकेको कुराहरू यही नै हो। हुन त मम्मी हुनुहुन्न मेरो, 19 वर्ष भयो मम्मी बित्नु भएको। यो
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। आज हामीसँग राजा हुनुहुन्छ। तपाईँहरू कन्फ्युज हुनुभयो होला को राजा भनेर। मैले कुरा गर्न लाग्दैछु जाहेरा चलचित्रको राजाको पात्रको। यति बेलाको एकदम लोकप्रिय त्यसै गरी व्यस्त कलाकार हुनुहुन्छ प्रमोद अग्रहरी। उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। नमस्ते,
thank you so much, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
व्यस्तता त निकै बढ्दो होला यो बेलामा।
प्रमोसनले गर्दाखेरि होइन, सो जस ठिकै छ, कोसिस गर्दैछौँ, मासमा पुर्याउने कोसिसहरू चाहिँ जारी छ।
अब प्रमोदजीको के कुरा सुनेको थिएँ भने मैले एउटा स्क्रिप्ट गरिसकेपछि स्क्रिप्टहरू चाहिँ एकदम लाइनमै हुन्छन् रे होइन, एकदमै व्यस्त हुनुहुन्छ रे भन्ने कुरा सुनेको थिएँ मैले।
त्यो मलाई लाग्छ हाम्रो मेकर्सहरूको, डाइरेक्टरको माया हो, होइन। सो ठिक छ, राम्रै भइरहेछ भनौँ न।
प्रमोदजीले एउटा फिल्म गर्दा होइन के चाहिँ हेर्नुहुन्छ, फिल्मको ब्यानर, आफ्नो क्यारेक्टर कि पारिश्रमिकको कुरा?
म पहिला स्क्रिप्ट नै हेर्छु। म ब्यानर या को के भन्दा पनि फर्स्ट स्क्रिप्ट नै हो मेरो लागि। अनि मलाई भनिएको क्यारेक्टरको त्यो फिल्ममा पार्ने असर, त्यसको कन्फ्लिक्ट, अनि इभन समाजमा त्यसले के म्यासेज छोड्छ भन्ने कुरा मेरो लागि सबभन्दा ठुलो इम्पोर्टेन्ट हुन्छ। र यदि मलाई त्यो मन पर्यो, रमाइलो लाग्यो भने त्यसपछि बल्ल अनि बाँकी अगाडि कुराहरू हुन्छ।
अब इन्डियाको प्लेदेखि लिएर होइन, बाबा मस्त मोलादेखि लिएर यो सुश्री सम्पत्ति, आज राजासम्म आइपुग्नु भएको छ। तपाईँ क्यारेक्टरहरूमा कतिको सेटिस्फाइड हुनुहुन्छ आफूले गरेको कामहरूमा?
अभियसली मैले गरेको फिल्महरू त अब आफूलाई मन परेरै त्यो गरिएको हुन्छ, होइन। सो म जे जति गरेँ होला, कुनैमा आफूले गर्दा काम गर्दाखेरि चुकेको होला म, या सायद आफूलाई पनि चित्त बुझेन होला, या के के चिजले राम्रो पनि भयो होला, होइन। So I am happy with it. मलाई त्यसमा केही भन्नु नै छैन, एकदमै खुसी छु म। सायद त्यो नगरेको भए आज सायद राजा पनि हुन्थेन होला।
कथा काठमाडौँकै कुरा गरौँ, यो काम गर्दा, यो फिल्ममा काम गर्दा तपाईँले क्यारेक्टर निभाइरहँदा होइन धेरै कन्ट्रोभर्सी पनि आए, आलोचना पनि आए होइन, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो चाहिँ के हो भने आफ्नो पर्सनल पर्सपेक्टिभ हो हरेकको, होइन। हामीले कुनै पनि चिज हेर्छौँ, रियाक्ट गर्छौँ, होइन। सो it's okay, त्यसको लागि मलाई कसैलाई केही पनि भन्नुपर्ने नै छैन। तर बिङ एन एक्टर म आफू चाहिँ फरक क्यारेक्टरमा बाँच्ने कोसिस गर्छु र त्यो क्यारेक्टर बाँच्ने मौका मैले पाएँ। So I am happy with it.
कथा काठमाडौँको रोलपछि तपाईँले गरेको अभिनयपछि चाहिँ तपाईँलाई इन्डियन एक्टर इमरान हाशमीसँग पनि कम्पेयर गरेको थियो होइन, त्यो कम्पेरिजन गर्दा चाहिँ कस्तो लाग्दो रहेछ?
मलाई चाहिँ खासै त्यो मन पर्दैन, होइन, किनभने म आफ्नो पहिचान एउटा प्रमोद अग्रहरी भनेरै बनाउन आएको हो यो इन्डस्ट्रीमा, होइन। र प्रमोदभन्दा पनि प्रमोदको कामले बोलोस् भनेर म काम गर्छु जहिले पनि, होइन। सो त्यसले गर्दा म आफूलाई एकदमै लुकाएर पनि हिँडिरहेको हुन्छु, डिस्गाइज गरेर हिँडिरहेको हुन्छु, लाइक मान्छेले नचिनुन् भनेर, किनभने मलाई कामै देखाउनु छ कि, न कि म आफूलाई, होइन। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ बाँकी कुराहरूले चाहिँ खासै त्यो म्याटर चाहिँ गर्दैन कि, होइन। काम नै गरौँ, कामै राम्रो गरौँ, मेहनत गरौँ, त्यसैमा फोकस हौँ भन्ने नै चिजहरूले गर्दाखेरि अनि जहाँसम्म इमरान हाशमीको कुरा छ, मलाई लाग्छ यस्तो खालको सिन गर्ने उहाँ पहिलो मान्छे पनि होइन होला होइन। इभन हामीले हेर्ने हो भने यदि बलिउडकै कुरा गर्ने हो भने राज कपुर साहबले जमानामा त्यस्तो खालको फिल्महरू मेरा नाम जोकरदेखि लिएर दुनियाँ फिल्महरूमा रेखाजीहरूले गरिसक्नु भएको छ होइन। यो नयाँ चिज पनि होइन जस्तो लाग्छ होइन। तर यो चाहिँ के थियो भने हाम्रो आफ्नो कथा थियो, हाम्रो आफ्नो समाजमा भएको घटनाहरू थियो होइन। सो त्यसले गर्दाखेरि मलाई इमरान हाशमीसित जोड्नु या कोही अरूसित ट्याग लाउनु ठिक छ, it's okay. म रेस्पेक्ट गर्छु इमरानजीलाई एज एन एक्टर होइन। म हेरेको छु उहाँको साङ्घाई भन्ने फिल्म हेरेको छु मैले होइन, जुन मलाई साँच्चै नै मन परेको फिल्म हो साङ्घाई चाहिँ। अरू फिल्महरू उहाँको मलाई ठिकै होइन, सो it's okay.
अब फिल्ममा किस सिन, भल्गर सिनहरू भइराखेका हुन्छन् होइन, तपाईँले दिइ पनि राख्नु भएको छ त्यो सिनहरू, कतिको सहज हुन्छ यो सिनहरू गर्दा?
होइन, पहिला कुरा त के हो भने भल्गर भन्ने कुरा के हो भन्ने कुराले उ गर्छ होइन। तर मैले चाहिँ कुनै पनि सिन गर्दाखेरि चाहे त्यो उमामा होस् होइन या कथा काठमाडौँको कुरा गरौँ होइन, पहिला कुरा के हो भने त्यो सिनले किन सिन जरुरी छ भन्ने कुरा हो। इभन तपाईँले कथा काठमाडौँकै त्यही 17 सेकेन्डको त्यो भिडियोको कुरा गर्ने हो भने त्यहाँ तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ एकजना केटीलाई त्यो सौरम भन्ने क्यारेक्टरले जसरी टर्चर गरिरहेको छ उसलाई होइन। इभन के भन्छ अरे ऊ ड्रेसिङ रुमदेखि लिएर रेस्टुरेन्टभित्रदेखि लिएर होइन उसले हेरेस गरिरहेको छ नि त उसलाई। इभन रुममा ल्याएर उसलाई जसरी उसलाई टर्चर गरिरहेको छ होइन, फिजिकली उसलाई हेरेस गरिरहेको छ। अनि यस्तो कुराहरू हाम्रो समाजमा पनि हुन्छ कि, तर कतिपय ठाउँमा हाम्रा लाइक भनौँ न नारीहरू या त्यो दिदीबहिनी या केटीहरूले बोल्न सक्नुहुन्न होइन, जसको परिणाम एकदमै डरलाग्दो हुन्छ। र इभन आजको डेटमा पनि यस्तो लिभिङ रिलेसनसिपको कुराहरू यति धेरै आइरहेको छ, तपाईँहरू नै कभरेज गरिराख्नु भएको छ होइन, कतिपय न्युजहरू बनाइराख्नु भएको छ तपाईँहरूले पनि होइन। अनि त्यो एउटै कारण के हो भने उहाँहरू टाइममा नबोलेर हो के त्यो सायद समयमा बोलेको भए आज त्यो दिन आउँदैन थियो होला होइन। सो कथा काठमाडौँले त्यही नै भन्न खोजेको हो कि इभन त्यो सिनले पनि होइन, सहनु भयो भने त्यो जिन्दगीभर तपाईँ सहनुहुन्छ। सो बोल्नुहोस्, त्यो टाइममा बोल्ने टाइममा तपाईँ बोल्नै पर्छ। सो त्यसले गर्दा मैले गरेको हो।
हजुर, तर चाहिँ हाम्रो दर्शकहरूले त्यो चाहिँ अलिकता नकारात्मक रूपमा लिइदिनु भयो, राम्रोसँग बुझ्न सकिएन भन्ने कुरा।
हुनसक्छ हामीले प्रेजेन्ट गरेको कुरा सायद हामी अझै क्लियरली बुझाउन नसकेको होला, सायद हाम्रो गल्ती होला, त्यसमा हाम्रो फल्टहरू होला, या म आफैले पनि एज अ एक्टर सायद त्यो पर्फर्म गर्न नसकेको होला, त्यो पनि हुनसक्छ। त्यो म स्वीकार्छु यस्तो कुराहरूलाई।
अब जाहिराकै कुरा गरौँ है त, हजुरको क्यारेक्टर राजाको रूपमा देखिया छ होइन, अलिकता बताइदिनुहोस् न के हो, को हो राजा?
राजा मलाई लाग्छ ट्रेलरले नै धेरै कुराहरू क्लियर गरिसकेको छ यहाँहरूलाई होइन। त्यसमा डायलगै हेर्नुभयो एउटा होइन, त्यसमा बोलिरहेको छ ऊ, I am the king and I am here to rule होइन। त्यो भन्ने बित्तिकै यो मान्छे के हो भन्ने कुरा त धेरै जस्तो मलाई लाग्छ क्लियर पनि भइसकेको छ। र अझै राजाको बारेमा क्लियर हुनको लागि भदौ 6 गते ज्येष्ठ 23 तारिक, ए अगस्त 23 तारिक कृष्ण जन्माष्टमीको दिन तपाईँहरूले हेर्नुपर्छ। तर राजा बन्नु चाहिँ त्यति सजिलो चाहिँ थिएन मेरो लागि, एकदमै टफ थियो। एउटा मान्छे जन्माएर त्यसलाई महिनाभित्रै 30-35 वर्षको उमेरमा पुर्याउनु, त्यसको सम्बन्धहरू, त्यसको रिलेसन्सहरू खोज्नु, त्यो एकदमै गाह्रो कुरा थियो। र सबभन्दा गाह्रो कुरा मेरो लागि के थियो भने मैले जिन्दगीमा पहिलोचोटि फुल बडी व्याक्स गरेको हो होइन।
एउटा नयाँ एक्सपिरियन्स।
त्यो चाहिँ एकदमै डर लाग्दो थियो। व्याक्स गर्दाखेरि म त्यो दिदीलाई हेरेर, दिदी म चिच्याउँ जोडले भन्दाखेरि हाँस्नुहुन्थ्यो उहाँ चाहिँ होइन। सो त्यो चिजहरू छ जुन मलाई रमाइलो पनि लाग्यो, आफू बाँच्न पाएँ म त्यो लगभग मलाई लाग्छ एक महिना वर्कसप प्लस सुटिङ 33 दिन, लगभग 2 महिना चाहिँ म राजा भएर बाँच्न पाएँ। इभन सेटमा पनि म अरूलाई सबैलाई गरिब मान्छे नै भनिरहेको हुन्थेँ होइन, त्यसरी नै हेरिरहेको हुन्थेँ होइन। सो रमाइलो छ राजाको क्यारेक्टर। इभन राजा बाहेक पनि अरू पनि क्यारेक्टरहरू जसरी हुनुहुन्छ, लाइक बुलेटको क्यारेक्टर भयो, इभन नम्रताजीले जसरी आफ्नो क्यारेक्टरलाई पोर्ट्रे गर्नुभएको छ, अनुपले गरेको क्यारेक्टरहरू आफैमा सबै क्यारेक्टरहरू एकदमै इन्ट्रेस्टिङ छ। सिलुको क्यारेक्टर, अट्टेको क्यारेक्टरहरू, इभन रेमन भनौँ, रमाइलै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको एपियरेन्स चाहिँ अलिकता फरक भिन्न छ, यो रुद्राक्ष चाहिँ युजली लगाइराख्नुहुन्छ कि हजुरले होइन, कोबाट एकदम इन्फ्लुएन्स हुनुभयो यो रुद्राक्ष लाउनलाई?
इन्फ्लुएन्स रुद्राक्ष लाउनलाई चाहिँ भएको होइन म चाहिँ। अनि म चाहिँ कस्तो भयो भने अब परासी बुवा चाहिँ एकदमै अब लाइक मन्दिरदेखि एकदमै अट्याच होइन, मन्दिरको अध्यक्ष होइन। अनि त्यो बेलामा लाइक 3 वर्ष म आफै पनि अध्यक्ष भएँ मन्दिरको होइन।
त्यो सौभाग्य पाएँ अनि मैले केही कामहरू गर्ने मौकाहरू पाएँ होइन। सो खुसी पनि लाग्यो। अनि त्यो आस्था हो जस्तो लाग्छ मलाई चाहिँ। अनि इभन लाइक दसैँमा म 9 दिन व्रत पनि बस्छु होइन। म केही पनि खाँदैन, नुन के अरे नुनहरू या अरू चिजहरू खाँदैन, म दुध मात्रै खाइरहेको हुन्छु होइन। अनि त्यो आफू भनौँ न एउटा सद्भाव, एउटा यो प्रतिको सम्मान हो मेरो होइन। सायद मैले आमाबाट सिकेको कुराहरू यही नै हो। हुन त मम्मी हुनुहुन्न मेरो, 19 वर्ष भयो मम्मी बित्नुभएको, यो असारको 25 गते होइन, 19 वर्ष भयो। अनि त्यो चिज मैले फ्यामिलीबाट पाएको हो। सो म यो चाहिँ सधैँ आफूसितै राख्छु।
हजुरको यो रुद्राक्ष देख्ने बित्तिकै मलाई बाबा मस्त मोलाको याद आयो होइन। थोरै अब अलिकता जाओस् न दाइबाट,
बाबा मस्त मौला अब त्यति बेला थियो होइन, यहाँहरूले एकदमै माया गर्नुभयो त्यो क्यारेक्टरलाई, मलाई लाग्छ एकदमै चर्चामा थियो त्यो क्यारेक्टर। सो रमाइलो पनि लाग्यो एज अ बाबा मस्त मौला। त्यो जति मोमेन्ट मैले बाँच्ने मौका पाएँ होइन, दिपक दाईहरूसित, दिपाश्री दिदीहरूसित जसरी काम गर्न पाएँ, I was happy. अनि ठिक छ,
अब दाइबाट जाओस् त थोरै इन्टरटेन।
मैले गरिसकेँ त अहिले राजाको, अहिले त राजाको बेला हो नि त, त्यही भएर अहिले बाबाजीलाई चाहिँ उतै छोडिदिउँ।
अब दाइले धेरै कामहरू गरिसक्नुभयो होइन, धेरै स्क्रिप्टमा पनि काम गरिसक्नु भएको छ, फिल्ममा पनि। आफूलाई एकदम मन परेको क्यारेक्टर चाहिँ कुन छ?
मलाई अब आफूले गरेको क्यारेक्टर त अभियसली सबै मन परिहाल्छ होइन, सबै राम्रो लाग्छ। तर मलाई चाहिँ लाइक सायद त्यो मेरो इमोसन्सले गर्दा होला, मैले उमामा गरेको विनितको क्यारेक्टर मलाई मनपर्छ, किनभने म त्यो क्यारेक्टर नगरेको भए सायद आज राजा पनि हुन्थेन होला। त्यसले गर्दा त्यो इमोसनल एट्याचमेन्टले गर्दाखेरि मलाई विनित यादवको क्यारेक्टर चाहिँ एकदमै मनपर्छ। र मलाई लाग्छ उमा पहिलो फिल्म होला जहाँ तराईबाट मधेसबाट एकजना एक्टर कलाकारलाई ल्याएर हिरोको क्यारेक्टर गराइएको छ। नत्र त्योभन्दा अगाडि यदि हेर्ने हो भने यस्ता खालको क्यारेक्टरहरूलाई जहिले पनि हाँसोको पात्र मात्र बनाइन्थ्यो होइन। सो त्यो चाहिँ मलाई एकदमै खुसी पनि लाग्छ।
कुन क्यारेक्टरले चाहिँ हजुरलाई प्रमोद अग्रहरी भनेर चिनायो होला?
उमा गर्दा पनि मलाई फिल्म हेर्ने जतिले अब जोसित पर्सनली मेरो नम्बरहरू थियो, उहाँहरूले एकदमै एप्रिसिएट गर्नुभयो होइन, कुरा नै गर्नुभयो। अनि कतिपयले फेसबुकबाट पनि मलाई म्यासेजहरू गर्नुभयो, एकदमै राम्रो क्यारेक्टर गर्नुभएको छ। इभन ताण्डव गर्दा पनि मलाई धेरैको म्यासेजहरू आयो होइन, कुराहरू आयो, एकदमै राम्रो भयो भनेर होइन। अनि लाइक अब चर्चाकै कुरा गर्ने हो, एकदमै मान्छेले अब डायलगै बोल्न थालेको चाहिँ मलाई लाग्छ बाबा मस्त मौला पनि हुनसक्छ होइन, त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। इभन अफजलको क्यारेक्टर पनि सबैले एकदमै मन पराउनु भयो, ग्याङ्स्टर ब्लुजको होइन। सो यिनै हुन्।
हजुर त प्ले ब्याकग्राउन्डबाट आउनुभयो, थिएटरबाट होइन। अहिले त यति धेरै यो सङ्ख्या बढाएको छ कि प्लेबाट नेपाली फिल्म इन्डस्ट्रीमा एकदम जानुभएको छ होइन, युवा युवतीहरूको एकदम क्रेज बढाएको छ होइन। कुन रूपमा लिनुहुन्छ, कस्तो लाग्छ त यो क्रेज हेर्दा?
ठिक छ, पढ्नुपर्छ, बुझ्नुपर्छ सबै कुराहरू होइन। अनि ड्रामाले एउटा डिसिप्लिनमा राखिदिन्छ होइन, एउटा रेस्पेक्टमा राख्छ, अनि त्यसले चाहिँ मेहनत गर्न सिकाउँछ कि। अब हुन त अब यो 3 महिनाको क्लासले त केही पनि पुग्दैन होइन, त्यो पुग्दै पुग्दैन त्यसले, बट तपाईँभित्रै खोज्ने बानी चाहिँ बनाइदिन्छ यो थिएटरले। त्यो चाहिँ साँच्चै नै एकदमै राम्रो कुराहरू हो। हजुर,
हजुरको ब्याकग्राउन्ड स्टार्ट गर्नुभएको त प्लेबाटै हो होइन, अलिकता फ्ल्यासब्याकतिर जाउँ न, हजुरले कहाँबाट स्टार्ट गर्नुभयो?
म चाहिँ यस्तो भयो, म म्युजिक भिडियो एउटा गरेँ मेरो दाइकै होइन, उहाँले जबरजस्ती मलाई खेलाउनु भयो होइन। अब त्यो लाइक नाइ भन्दा पनि त्यो कुनै अब त्यहाँ गुन्जाइस नै छैन कि, मर्ताना क्या कर्ता भन्ने जस्तै हो कि, त्यो जबरजस्ती खेल्नै पर्ने, म खेलेँ पनि।
कतिको मन पर्थ्यो म्युजिक भिडियो खेल्नलाई, मोडल बन्छु भन्ने सपना थियो कि थिएन?
नो, कहिले पनि भएन मलाई, आजको डेटमा पनि छैन मलाई होइन। कुनै म्युजिक भिडियो त्यस्तो आउला होइन, जुन दिन साँच्चै नै यो चाहिँ गर्नुपर्छ है भन्ने भयो भने सायद म गर्छु होला होइन। इभन बिचमा पनि मलाई एकजना आउनुभयो, उहाँ चाहिँ 15-20 दिन मलाई फलो गरेर 1 वर्षको लागि एग्रिमेन्ट गर्नु पऱ्यो भनेर आउनुभएको थियो मलाई। अनि मेरो साथीहरू पनि थियो, प्रवीणहरू होइन, हामी सँगै बसिरहेको थियौँ, मण्डालामै भेट्न आउनुभयो उहाँ लगभग 15-20 दिन पछाडि मसित कुरा भएपछि। अनि 1 वर्षको लागि हामीहरू एग्रिमेन्ट गर्छौँ, अनि महिनामा हामी यतिवटा सुट गर्छौँ, अनि यो यसरी हामी पेमेन्ट गर्छौँ, सुटिङै गरेन भने पनि हामी पे गर्छौँ। त्यो तरिकाले मलाई डिल गर्नुभयो। अनि मैले उहाँलाई हात जोडेँ, प्लिज मलाई नखेलाउनुहोस्, म यो जान्दैन भने मैले। अनि होइन, तपाईँले जसरी भन्नुहुन्छ, जसलाई भन्नुहुन्छ हामी त्यसरी राख्छौँ होइन, इभन कोरियोग्राफर पनि तपाईँहरूले नै भनेको हिसाबले हामी गर्छौँ, तर काम गरौँ भन्नुभयो। म चाहिँ आँट्न सकेन, अनि मलाई साथीहरूले गाली पनि गरे, प्रवीणहरूले होइन, अनि तँलाई गर्दैमा के हुन्थ्यो र होइन, पैसा आउँथ्यो, राम्रो हुन्थ्यो, तँलाई तेरो ड्राइभर दुनियाँदारी गाडीको खर्च निस्किन्छ भन्थ्यो मलाई होइन। अनि मलाई चाहिँ त्यो गर्नु छैन यार भनेर मैले गरिनँ होइन। I do respect होइन, म्युजिक भिडियोलाई पनि म रेस्पेक्ट गर्छु, छ ठिक छ, उहाँहरूले जसरी काम गर्दै हुनुहुन्छ राम्रो हो त्यो कुरालाई, बट त्यो म चाहिँ सक्दैन जस्तो लाग्छ।
इन्डियामा क्लास लिनुभयो प्लेको होइन, अनि त्यतै प्लेहरू गर्नुभयो कि भएन?
मैले गरेँ कृष्ण, मैले गरेँ रामलीला, मैले गरेँ होइन, प्रेम मटियानी सरसितै गर्थेँ म लाइट एन्ड साउन्डमा होइन, 5 वर्ष कन्टिन्यू। पहिलो वर्ष 2007 मा मैले उद्धवको क्यारेक्टर गरेँ, त्यसपछि 2008 देखि म एज अ कृष्णको क्यारेक्टर गरेँ मैले। हाम्रो 2 घन्टाको प्ले हुन्थ्यो, बेले फर्ममै हुन्थ्यो होइन। अनि त्यसपछि रामा पनि गर्नुहुन्थ्यो सरले, त्यो पनि गर्थेँ मैले। अनि उता प्रमोद कश्यप सरसित रामायण गर्थेँ मैले होइन, रामको क्यारेक्टर पनि गरेँ मैले। अनि फर्स्ट इयरमा चाहिँ परशुरामको क्यारेक्टर गरेँ, अर्को वर्षदेखि रामको क्यारेक्टर गर्न थालेँ। गरेँ मैले उहाँहरूसित कामहरू, इभन DD1को सिरियलहरू गरेँ मैले 5-6 वटा होइन। इभन त्यति बेलै मैले एउटा हिन्दी फिल्म गरेँ तृप्ति भन्ने, तर त्यो फिल्म नै रिलिज भएन सायद जस्तो लाग्छ मलाई। वीरेन सक्सेनाजी हुनुहुन्थ्यो त्यसमा होइन, अनिल चौधरीजी हुनुहुन्थ्यो त्यसको डाइरेक्टर, जो स्टाइल भन्ने फिल्मको एन चन्द्राको चिफ एडी हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो होइन। उहाँहरूसित मैले काम गर्न पाएँ, तर त्यो फिल्म चाहिँ रिलिज भएन सायद मलाई जहाँ तक लाग्छ।
हजुर त नेपाली मूलको मान्छे होइन, इन्डिया गएर काम गर्दा चाहिँ कतिको सहज हुन्थ्यो?
सहज भन्नाले पनि त्यहाँ बाँच्न चाहिँ गाह्रो थियो मेरो लागि होइन, नयाँ ठाउँ, कोही पनि थिएन होइन। तर मलाई चाहिँ खुसी के लाग्यो भने त्यो अभावहरू मैले भोग्न पाएँ कि। र मलाई चाहिँ के लाग्छ भने एउटा राम्रो कलाकार बन्नुको लागि भोग्नु चाहिँ जरुरी छ कि। त्यो भोग, त्यो प्यास, त्यो निद्रा होइन, त्यो भोग्नै पर्छ क्या। जबसम्म तपाईँ भोग्नुहुन्न, तपाईँले फिल गर्न सक्नुहुन्न, तपाईँ बाँच्नुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ। सो त्यो सबै कुराहरू म भोग्न पाउनु भनेको म आफूलाई साँच्चै नै भाग्यमानी पनि भन्छु कि होइन। म बम्बईमा रातिको 1-1 बजीसम्म आइसक्रिम बेच्थेँ मैले होइन, त्यो 4500को भाडा तिर्नुको लागि होइन, त्यो झुग्गीमा बस्थेँ म। अनि सो र त्यो भोगाइ नभएको भए सायद कलाकारप्रति या फिल्म इन्डस्ट्रीलाई लिएर यो रेस्पेक्ट हुँदैन थियो होला मभित्र। सायद मैले ए ल ठिक छ नि त हिरो हिरोइन या फिल्म भन्ने हुन्थ्यो होला होइन। तर त्यो भोगाइले सधैँ फिल्म इन्डस्ट्री र कलाकारप्रति त म जहिले पनि ह्याट्स अफ नै गर्छु।
हजुर त्यति धेरै स्ट्रगल गर्नुभएको थियो इन्डियामा होइन, त्यति राम्रो एउटा जमिसक्नु भएको थियो नि त, तर पनि नेपालमै आएर फेरि काम गर्नुको रिजन चाहिँ के थियो त्यो बिचमा?
रिजन चाहिँ केही पनि थिएन। म दसैँको बेलामा घर आएको थिएँ, लाइक दसैँ आउन 1-2 महिना बाँकी थियो। अनि आएँ, आउने बित्तिकै मलाई उमाको लागि फोन आयो, आशा मगराती भाउजूको होइन, हाम्रो दिपक रौनियार दाईको वाइफ। अनि हामी यस्तो यस्तो फिल्म गर्दैछौँ, सो हामी तपाईँलाई एउटा क्यारेक्टरको लागि कास्ट गर्नु खोजिरहेछौँ, फोटो पठाइदिनुहोस् भन्नु। फोटो पठाइदिएँ, रिजेक्ट भयो होइन। अनि त्यसको एक हप्ता पछाडि म मेरो त्यो ग्यास प्लान्टको लागि आएको थिएँ यहाँ, अलिकति कामहरू थियो होइन। अनि म सुन्धारामा बसिरहेको थिएँ, दिपक दाईलाई मैले फोन गरेँ। अनि दाइले एकचोटि कुमण्डल आउन त भनेर जहाँ गएँ म त्यहाँ गएपछि आशा भाउजू पनि हुनुहुन्थ्यो। अनि फोटो र तिमी त एकदमै फरक छ भन्नुभयो उहाँले। अनि एकजनालाई बोलाउनु भयो, उहाँले फोटो खिच्नुभयो। अनि छिरिङ दाईलाई पठाएपछि अनि हामीले खोजेको क्यारेक्टर यही नै हो भन्नुभयो सायद दाइले। अनि 6 तारिकमा आउन, स्क्रिन टेस्ट गर्दैछौँ भन्नुभयो। अनि हुन्छ भने म अर्को दिन काम सकेर म घर फर्केँ। अनि फेरि मलाई फोन आयो, हामी 6मा होइन 9 तारिकमा गर्दैछौँ, रिचाजी सायद कता दुबई कि कता गएको थियो ऊ चाहिँ त्यति बेला। अनि सो उहाँ आएपछि गर्छौँ भनेपछि अनि म फेरि 8 तारिकमा उहाँबाट हिँडेर 9 तारिकको बिहान काठमाडौँ आइपुगेँ, होटलमा गएर बसेँ। साँझ 5 बजे म के भन्छ अरे चुचेपाटी हाम्रो छिरिङ दाई घरमा गएँ, हामी स्क्रिन टेस्ट गऱ्यौँ। अनि अरू पनि हुनुहुन्थ्यो जो मेरो क्यारेक्टरको लागि आउनुभएको थियो अडिसन दिनको लागि। अनि त्यो अडिसन दिएपछि अनि म राति फेरि परासी फर्केँ, यो हुनेवाला केही पनि छैन भनेर होइन।
आशै मरिसकेको थियो त्यो बेलामा।
लाइक कस्तो थियो भने हिजोको भोगाइ थियो नि त मसित, अनि आफ्नो मान्छेहरूलाई तान्ने होइन। अनि म त अब मेरो त कोही पनि थिएन नि त यहाँ। अनि त्यति बेला पनि मैले चिनेको एउटा सौगात मल्ल बाहेक अरू कोही पनि थिएन कि होइन। अनि सौगातकै सर्कलमा लाइक बिनी उसलाई प्रवीणहरूलाई म गुरुकुल जाँदाखेरि उसैले चिनाइरहेको हुन्थ्यो होइन। अनि त्यही नै थियो मेरो लागि। तर मलाई चाहिँ म सौगातको साथी हो भनेर मलाई चिनाउने नै थिएन कि। अनि तर त्यति बेला चाहिँ कुमार दाईले मलाई सोध्नु भएको थियो कि म निस्किने बेलामा अनि तिम्रो घर चाहिँ कहाँ हो भनेर सोध्नु भएको थियो। कुमार भट्टराई भनेको हाम्रो उत्सवको डाइरेक्टर, अहिले दासढुङ्गा 2 को लागि उहाँहरूले तयारीहरू गर्दै हुनुहुन्छ होइन। अनि त्यो दाइले मलाई सोध्नु भएको थियो, अनि तिम्रो घर कहाँ हो भने चाहिँ म परासी हो भने। अनि परासी कहाँ भने परासी बजारमै हो दाइ भने। सौगात मल्ललाई चिन्छौ भन्नुभएको थियो उहाँले। अनि म चिन्छु भने। अनि साँच्चै चिन्छौ तिमी भनेर। अँ म चिन्छु भने। मेरो साथी हो भने क्या मैले। अनि उहाँलाई चाहिँ त्यो ट्रस्ट लागेन कि। अनि होइन साँच्चै तिमी सौगातको साथी हो, मैले त कहिले तिम्रो नाम सुनेन भन्यो। अनि अब त्यो त सौगातलाई थाहा होला उसले किन नाम लिएन होइन, या जरुरत थिएन होला प्रमोदलाई इन्ट्रोड्युस गराउनु, अनि त्यस्तो केही थिँदै थिएन। अनि उसले तपाईँलाई मेरो बारेमा भन्नुपर्ने खासै केही पनि थिएन नि त भने। अनि उसले चाहिँ फोन गर्नुभएछ कुमार दाईले होइन। अनि सौगात तपाईँ प्रमोद अग्रवालले चिन्नुहुन्छ भनेछ। अनि किन भने यहाँ स्क्रिन टेस्टको लागि आएको छ। ए त्यो त एकदमै कडा छ, त्यसलाई गराइ हुन्छ भनेर भनेछ क्या उसले चाहिँ। अनि त्यसरी सायद उहाँहरूको बिचको कन्भर्सेसन त्यो चाहिँ मलाई थाहा थिएन, उहाँहरूको कुराहरू थियो। अनि मलाई पछि कुमार दाईले पनि भन्नुभयो मलाई, मैले कुरा गरेको थिएँ सौगातलाई भनेर। अनि त्यति बेला चाहिँ म अझ रिसाएर पनि मैले भनेको पनि थिएँ, यार तपाईँलाई विश्वास लाग्दैन नि, सौगात मल्ललाई गएर सोध्नुहोस् प्रमोद अग्रवाललाई चिन्छ भनेर मैले भनेको थिएँ होइन। अनि त्यसपछि म फर्केँ। अनि 19 दिन पछाडि मलाई फोन आयो, तपाईँ उमा गर्दै हुनुहुन्छ भनेर। अनि यहाँ आएँ, उमा गरेँ। अनि उमा गर्दा गर्दै मैले सुन्तली साइन गरेँ। अनि सौगातहरूले पनि अब ए छोड इन्डिया नजाऊ यार, यतै काम गर भन्यो। सो यतै नै बिजी भयो, इन्डिया जाने मौका पनि मिलेन।
अब त्यति धेरै स्ट्रगल गरेर अहिले राजासम्मको क्यारेक्टरमा आइपुग्दा होइन, सबले एकदम एप्रिसिएट गर्नुभएको छ, कस्तो लाग्दो रहेछ?
खुसी लाग्छ अभियसली आफूले गरेको कामहरू होइन, हाम्रो फ्यान्सहरू, दर्शकहरूले, इभन तपाईँहरू मिडियाको साथीहरू होइन, जसरी मलाई सपोर्ट गरिराख्नु भएको छ, सहयोग गर्नुभएको छ होइन। अनि यसको लागि त लाइक मसित अब त्यो thank you भन्नु पनि लाइक त्यो बेइज्जती हुन्छ होला जस्तो लाग्छ क्या, यो सम्मानलाई नै पुग्दैन होला होइन। किनभने सायद तपाईँहरू र मेरो दर्शकहरू नभएको भए त म यसरी कामै गरेर आउँथेन होला, या सायद फ्रस्टु भएर म उमा पछि नै घर गएर बिजनेस नै हेरिरहेको हुन्थ्यो होला होइन, बुवाहरूसित दाईहरूसित बसेर होइन। अनि जुन किसिमको मैले माया पाएको छु होइन, मैले जुन फ्यामिली पाएको छु, म चाहिँ आफूलाई एकदमै एकदमै भाग्यमानी ठान्छु। र यसले चाहिँ मलाई एउटा त्यो डिसिप्लिनमा राखेको छ र मेहनत गर्न चाहिँ सिकाउँछ यसले चाहिँ मेरो लागि।
कतिको सहज छ नेपाली सिने क्षेत्रमा एउटा फिल्म लाइनमा इन्टर भएर जीवनयापन गर्न?
यो त डरलाग्दो काम हो नि, मैले भनी पनि रहन्छु, एक्टिङ भनेको दुनियाँकै सबभन्दा गाह्रो काम हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनली, अरूलाई त थाहा छैन तर मलाई चाहिँ त्यति गाह्रो चाहिँ लाग्छ होइन। सो यो यति सजिलो चाहिँ छैन। हामीले जसरी देख्छौँ या हामीले फिल्म हेर्छौँ अनि एकजना आउँछ क्यारेक्टर, उसले डायलग बोलेर जान्छ, ए म पनि गरिदिन्छु नि त, त्यो भन्नु या सोच्नु जस्तो सजिलो चाहिँ छैन।
भन्नु र गर्नुमा धेरै फरक छ।
अति फरक छ, अति अति। म आफ्नो कामबाट तपाईँको यहाँ भित्र पुग्नु भनेको त त्यो त्यति सजिलो काम त होइन नि त। त्यो पर्दामा काम गरेको र त्यो सिटमा बसेको दर्शकको भित्र आफूलाई त्यो मायासम्म पुर्याउनुलाई त त्यो त जादु हुनु पर्यो नि त। र जादु क्रिएट गर्नुको लागि त त्यो मेहनत नै चाहिन्छ।
एक्टिङ इनबर्न क्वालिटी हो कि मेहनत हो त?
मेहनत हो, पढ्नै पर्छ होला। तपाईँको इन्ट्रेस्ट चाहिँ त्यो हुनसक्छ, म एक्टर बन्छु, एक्टिङ गर्छु या डान्स गर्नुहुन्छ, त्यो तपाईँको एउटा लगनशीलता चाहिँ होला होइन। तर त्यसलाई निखार्नुको लागि, त्यसलाई आफूलाई एक्सप्रेस गर्नुको लागि, आफूलाई एक्सप्लोर गर्नुको लागि त्यसको एउटै प्रोसेस हो, त्यो चाहिँ पढ्नै पर्छ। नपढिकन तपाईँ राम्रो एक्टर चाहिँ बन्नै सक्नुहुन्न। तपाईँले धर्म पढ्नुपर्छ, तपाईँले राजनीति पढ्नुपर्छ, तपाईँले समाज पढ्नुपर्छ, तपाईँले लिटरेचर पढ्नुपर्छ, हरेक कुरा पढ्नुपर्छ कि। र त्योभन्दा अगाडि तपाईँले आफैलाई पनि पढ्नुपर्छ क्या।
प्रमोदजी एक्टिङको त पारखी हुनुहुन्छ नै होइन, एकदम राम्रो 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 कलाकार हुनुहुन्छ होइन।
होइन, म पारखी होइन, प्लिज।
त्योभन्दा बाहेक एकदम खानाको पनि एकदम पारखी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ क्या मैले।
म कुकिङ गर्छु, मलाई पकाउन चाहिँ सोख लाग्छ, मलाई रमाइलो लाग्छ। मलाई कामसाम छैन भने या मिटिङहरू छैन भने म बेलुका 5 बजे आफ्नो रुममा जान्छु, चेन्ज गर्छु र किचनमा म रमाउँछु। लगभग 8 बजे 9 बजीसम्म म किचनमै हुन्छु अनि खाना खान्छु अनि सुत्छु। अनि कोही साथीहरू आउनुभयो भने मलाई अझै मजा आउँछ, मलाई एक्लै खान चाहिँ सक्दैन म। सो साथीहरूले कहिलेकाहीँ दुःख पनि दिइरहेको हुन्छन्। अनि राति कहिलेकाहीँ सुतिरहेको हुन्छु 9 बजे, अनि फोन गर्छ र के गरिरहेछ, ए म सुतिसकेँ, हेर्न यार आज त खानै खाएन, आउँदै थियौँ हामी उतै वसुन्धरातिरै भनेपछि अनि फेरि सुरु हुन्छ।
हजुरले एकदम मिठो के पकाउनुहुन्छ?
अब उनीहरूको भनाइअनुसारले मैले जे पकाए पनि मिठै हुन्छ भन्छ होइन। इभन कुमार दाईको दिदी हुनुहुन्छ होइन, अनि उहाँले मलाई गाली पनि गर्नुहुन्छ लास्ट टाइम चाहिँ होइन, दाइ आउनुहुन्छ अनि खाएर अनि घरमा जानुहुन्छ अरे होइन, अनि त्यहाँ खाएपछि अनि प्रमोदले पकाएको चाहिँ यस्तो मिठो हुन्छ नि, तिमीहरूले पकाएको मिठो किन हुँदैन भनेर अनि दिदीले चाहिँ यसलाई चाहिँ तिम्रोमै राख भन्नुहुन्छ क्या। अनि सो उहाँहरूको माया होला सायद, या मिठो मानेर खाइदिनु भयो होला।
हजुरले यो युट्युबको ट्रेन्डहरू, अहिले भाइरल भएका चिजहरू कतिको फलो गर्नुहुन्छ युट्युबमा?
म चाहिँ छैन, सरी, एकदमै टाढा छु म यो कुराहरूबाट,
युट्युबहरू हेर्ने गर्नुहुन्न? इन्टरभ्यूहरू त आइराखेका हुन्छन् होइन?
एकदमै मुस्किलले नै हेरिरहेको हुन्छु। जस नेपाली फिल्महरू जति पनि आइरहेको हुन्छ या त्यसको ट्रेलरहरू हुन्छ, त्यो चिजहरू म फेरि जहिले नै फलो गर्छु म, इभन सेयरहरू पनि गरिरहेको हुन्छु होइन, किनभने हामीले नै सपोर्ट गर्ने हो नेपाली फिल्मलाई या नेपाली एक्टरहरूलाई होइन। सो त्यो चाहिँ म गरिरहेको हुन्छु। तर यो ट्रेन्डिङमा को छ, के छ, कसरी के गर्दैछ, त्यसले मलाई चाहिँ खासै छुँदैन।
मैले चाहिँ हाम्रो भाइरल बाबाको प्रसङ्ग जोड्न आँटेको होइन।
लाइफ ड्यामेज हो।
एकदम मजाको गफगाफ भयो है प्रमोदजीसँग। अब
रमाइलो भइरहेछ, तर तपाईँलाई रमाइलो भयो कि नै थाहा छ, तर मलाई चाहिँ मजा आइरहेछ।
मजाको टिभीमा मजाको गफगाफ।
मजा आइरहेछ।
हामी अन्त्यतिर छौँ यति बेला।
ए सकिने बेला भइसक्यो, कति छिटो त?
अन्त्यमा अब जाहिरा आउँदैछ भदौ 6 गते कृष्ण अष्टमीको दिन होइन, के भन्न चाहनुहुन्छ फ्यान दर्शकलाई?
अब त्यही नै हो भन्ने, अब एउटै कुरा हो, यो रटिरटाउ कुरा पनि जस्तो लाग्छ होइन। अब सर्वप्रथम त thank you नै भन्छु म मजाको टिभीलाई होइन, तपाईँलाई, इभन हाम्रो क्यामेरा पछाडि बसिराख्नु भएको भाइलाई होइन, तपाईँले मेरो कुराहरू या जाहिराको बारेमा जसरी हाम्रो दर्शक माझमा फ्यान्सहरूसित पुर्याइदिइराख्नु भएको छ होइन, र जसरी उहाँहरूले हामीलाई अहिलेसम्म माया गरिराख्नु भएको छ, माया दिँदै हुनुहुन्छ नेपाली फिल्म र नेपाली कलाकारहरूलाई, इभन म कलाकार प्रमोद अग्रहरीलाई होइन। सो यो माया यो प्रेम चाहिँ रहिरहोस् होइन, सधैँ यसरी नै सपोर्ट गरिदिनुहोस् हामीहरूलाई। र जे यही के भन्छ अरे भाद्र 6 गते अगस्त 23 कृष्ण जन्माष्टमीको दिन, सायद बिदा पनि छ होला सायद त्यो दिन होइन। सो फिल्म हेर्नुहोस्, रमाइलो गर्नुहोस्। हामी कोसिस गर्नेछौँ यहाँहरूलाई अझै एन्टरटेन गर्नु, र म नि कोसिस गर्नेछु नयाँ नयाँ क्यारेक्टरहरूमा काम गर्नुको लागि, र त्यो जाँगर जोस दिने तपाईँहरू नै हो। सो तपाईँहरूको माया नै हो। Thank you so much. Bhadau 6 गते Jaira.
Thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।